बाह्र सङ्ख्यांश संयोज्य बारको सङ्ख्या पनि जोडेर।
सरकारले वैशाखमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेका बेला झापामा रहेका गुरुकुल विद्यालयमा भने संस्कृत विषयमा विद्यालयको रुचि बढेको छ। संस्कृत अध्ययनपछि समाजमा कायम हुने इज्जत र आर्थिक उपार्जनका लागि समेत सहज हुने भन्दै पछिल्लो समय झापामा गुरुकुल शिक्षाप्रति विद्यार्थीको आकर्षण बढेको हो। देशका सामुदायिक विद्यालयले भर्ना अभियान जारी राखेकै बेला झापाको बिर्तामोड नगरपालिका 2 स्थित चारपानेमा रहेको साङ्गवेद सांस्कृतिक माध्यमिक विवेकाश्रममा संस्कृत पढ्न आउने विद्यार्थीको चाप उच्च रहेको विद्यालयले जनाएको छ।
सामुदायिक विद्यालय मात्रै नभएर बोर्डिङहरूबाट पनि धेरै विद्यार्थीहरू यहाँ आए। यसपालि यहाँ भर्ना हुन आएका विद्यार्थीहरूमध्ये 30 जना चाहिँ बोर्डिङ पढ्दै गरेका कक्षा 4मा बोर्डिङ छोडेर यहाँ आएर कक्षा 4मा भर्ना भए।
विवेकाश्रममा संस्कृत सहित अन्य विषय पनि पठन पाठन हुने भएकाले गुरुकुल शिक्षाका लागि विवेकाश्रम विद्यार्थीको रोजाइमा परेको हो। आवाससहित शिक्षा प्रदान गरिने भएपछि झापा सहित विभिन्न जिल्लाका हाल 150 भन्दा बढी विद्यार्थी विद्यालयमा गुरुकुल शिक्षा लिइरहेका छन्। संस्कृत विद्यालयमा पारिवारिक वातावरण हुने भएकाले अभिभावकले पनि संस्कृत शिक्षालाई प्राथमिकता दिएका छन्। सरकारले पनि केही वर्ष यता संस्कृत विषयको पाठ्यक्रमको तयारी र व्यवस्थापनमा चासो देखाएका कारण यस्ता विद्यालय तथा गुरुकुल सञ्चालनमा सहज भएको छ।
हामीले यो कर्मकाण्डहरू सिकाइरह्यौँ भने त हामीलाई षोडश संस्कार गर्ने जनशक्ति पनि प्राप्त भयो, कहीँ अन्यत्र खोज्न जानु परेन र उसको जीवन वृत्ति पनि सजिलैसँग चल्ने भयो। त्यसो हुनाले हामीहरूले यहाँ लिएर आएका भनेर बोर्डिङबाट निकाल्दै यहाँ लिएर आउँदै गरेका छौँ।
झापामा गुरुकुलीय पद्धतिमा आधारित केहीले विभिन्न स्थानमा विद्यालय सरह नै कक्षा सञ्चालन गरिरहेका छन्। वेद वेदाङ्ग संस्कृत पाठशाला साधुटार, विवेकाश्रम साङदेव संस्कृत मावि चारपाने, अर्जुनधारा संस्कृत विद्यापीठ अर्जुनधारा, कृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रम महेशपुर झापाका नाममा चलेका गुरुकुलमा पर्छन्। सन्तोष नेउपाने, झापा।